खर्थुवा मार, बथुवा मार पकाउँछु अनि मारको लागि चित्तै बुझ्दैन, गर्नै पर्छ यसरी। सो म चाहिँ रेडी भइसकेँ साथीहरू, कुर्ता लगाएको छु आज। टेक्नोलोजी झाँपे नै पर्दो। हाम्रो लागि व्यवस्था गरेर राखिदिएको छ। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छिन सब होइके। Welcome and welcome back to my channel Lakshdeep Vlog। Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डेली भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि उता मेरो बुढाको गुड मर्निङ भइसक्यो अनि चिया बिस्कुट खाँदै हुनुहुन्छ। त्यही पनि बिस्कुट कसको हो? छोरीको। अहिले छोरीले हेऱ्यो भने नि सब खोसेर लान्छ, खान पनि पाउँदैन। पछि म ल्याइदिन्छु। पछि जाएर आनिदेऊ ल। कुन वाला, कोकोनट कि बदाम वाला कि सदा? पहिला खेस टुक्रा टुक्री भयो नि त।
सब चल्छ।
हो चल्तो। बोरा हाम्रो छु, बोरा बिस्कुट त नै त मन पराउँदैन। पछि म जान्छु चोक अनि ल्याइदिन्छु। सो अब म खाना पकाउन आँटेको साथीहरू। अनि खानामा के के पकाउँछु, पकाइसकेपछि अनि देखाउँछु तपाईँहरूलाई। ल गाइज, गुड मर्निङ किस नै हेला छे। गुड मर्निङ किस नै हेला छे। सो आजको खानामा मैले पकाएँ दाल, आलु बन्दा, अनि त सासूको लागि बैगन, कोबी, उसमा आलु मिक्स गरेको छ नि त, सो खानु मिल्दैन। त्यही भएर यही हो ल आजको हाम्रो खाना। अनि यता छिमरी छ हिजोको। भात खाँदै यहाँ जुरामा घुरा ताप्दै, हेर्नु त साथीहरू, सब आगो मराइदिए। अनि मेरो बुढा चाहिँ सुत्नु भएको छ, चिया खानुभयो, चिया बिस्कुट अनि सुत्नुभयो। भात खानु खानु भन्दा भोकै लाग्दैन, चिया खाएपछि भोक चाहिँ लाग्दैन साथीहरू, यो मैले पनि नोटिस गरेको छु। जुन दिन चिया खायो भने उसलाई भोकै लाग्दैन, भोकै लाग्दैन, भोकै मर्छ। अनि सुत्नु भएको छ, अब कतिखेर उठ्नुहुन्छ, खानुहुन्छ। मैले चाहिँ खाइसकेँ, सबैजनाले खाइसक्यौँ, मेरो ड्याडी मम्मी सबैजनाले खाइसक्यौँ। अब चाहिँ आगो मरिसक्यो, के गर्नु, म पनि गएको बुढा नजिक गरमाउन, तातो तातो हुन। साथीहरू गएको ल। भर्खर अहिले चुलो तापेर आएको छु, तातो तातो भएको छु, म भाँडा मस्काउँछु अहिले, नो वे। यति मात्र भाँडा होइन, भित्र अझै छ साथीहरू। अब बुढालाई खाना खुवाएर अनि सबै खाली हुन्छ नि त, अनि त्यसपछि पकाउँछु। हँ? डन्ना लागेछ। यहाँ हेर्नु मेरो बच्चाको धन्ना। भात खेले ला। देख मस्तर, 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 मस्तर। धेरै चापेको छ। हमरा धेरै साँच्ची। यस्तो जाडोमा आफ्नो मरद लगर गर्मी गर्मी गरमाउने बेला सुत्नको मजै बेग्लै। सानो ठिक करला जार मेला ने, न त हम जारस कठोर में अपना। सिधा हो न, मरको नि सीधा हो। गर्मी बना दे हमरा जल्दी।
अपने अपने गरम भए।
यहाँ हेर्नु त, यस्तो चिसो भात कसरी रुच्छ मेरो बुढालाई। भन्छु तताइदिन्छु, तताउन पनि लगाउनुहुन्न के। चिसो भात मनपर्छ। यस्तै बानी चाहिँ मेरो एउटा बहिनी, मेरो बहिनीको पनि छ, पानुको। भात पुरा पुरा सेलाउन दिन्छ के, अनि मात्र खान्छ, तातो तातो भात खाँदैन यिनीहरूले। खै मलाई त फेरि अलिकति पनि राम्रो लाग्दैन, सेलायो भने त मलाई खाँदा खाँदै जाडो ढुक्छ के यस्तो। हमसे ना होइ, मलाई चिसो भात न गर्मी महिनामा मनपर्छ न जाडो महिनामा। गर्मी महिनामा पनि म एकदम तातो तातो धिप्दा धिप्दा भात खान्छु के, गरम गरम। सो अब म चाहिँ घुर पजार्छु गाइज, त मजा आउँछ नि घुर ताप्न। अपन मुरामा जाके घुरा ताप। सानो आजा मेरा बेबी। सो अब घुर, अब हामी घुरा ताप्दैछौँ साथीहरू। मर धुवाँ दे दे, तोर मुखस धुवाँ निकल्छु त। चुरोट लभर। ए बा, आम तोरेछे गे बाबु, आम पक्काल नै छ बाबु।
उकर पाक्ला हमने।
आम नै छ।
वो त कुन छ त आमको पत्ता त? अरे बाप रे बाप रे बाप रे।
बाबु, हमरो एकटा आम तोड़ दे।
जो, मोक लागि आम तोल दे, आफ्नो लागि तोले ले। अनि नानीहरूको लागि तोलिक लागि दे।
सबैको लागि तोलेको लाग्छ, सबैको।
सो हामी सुतेर उठेर मैले चाहिँ सबै काम सकाइसकेँ, आँगन घर भाँडाकुँडा सब थोक मस्काइसकेँ। अब चाहिँ हामी जाँदैछौँ चोक। आज चाहिँ मलाई पानीपुरीको क्रेभिङ भयो साथीहरू। सो क्रेभिङ भएपछि त्यसलाई मार्नु हुँदैन नि त, खाइहाल्नुपर्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ खान। टोपी कहाँ लगाएछ? ए, हेलमेट नै लगा नि, टोपी लगा नि।
पुलिस पकड्छ नि चौकमा।
एकरिया पकड्छ, लोकल आदमी पकड्छ पुलिस। नेता चौके नेता चौके नै पकड्छ रे। सबजना चिने माये पुजे जाँदैछौँ हामी चोक। बाबु ए हो। सो मैले पानीपुरीको सबै इन्ग्रेडियन्ट्सहरू किनिसकेँ। यता अन्डा पनि किन्दैछु। यता चाहिँ वेट गरिराख्नु भएको छ मेरो बुढा छोरी। क्या दिएला? सो हम आ गए घर साथीहरू। बापरे, यस्तो रौद, यस्तो रौद भन्छु, यस्तो जाडो, के साह्रो जाडो भएको पुसमै। माघमा चाहिँ के हुन्छ अनि? माघको जाडो झन् माघ हुन्छ। ओ, पानीपुरी पनि फुलाइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। अरू चाहिँ यति मात्र नभएर यहाँ अझै छ। राक्षस, हम राक्षस खानदान से हैं साथीहरू। 40 रुपियाँको यति, अरू राखे पनि यति राखेको छु। आफूले घरमा बनायो भने कति फाइदा हुन्छ नि साथीहरू। अब चाहिँ झोल बनाउँछु यसको, अमिलो पिरो टक्क। सो म चाहिँ झोलमा के के हाल्छु म देखाउँछु तपाईँहरूलाई ल। यो भयो, के भयो, अजिना, यो पानीपुरी मसला, यो चिनी चुक, अनि पाचक, अनि घरमा भएको मरमसलाहरू, नुन तेलहरू। अनि यता आलु छ। बाबु आलु निका, यसलाई त निका बेटु निका। हाम्रो पानीपुरी पार्टी साथीहरू, झोल मस्त। धनियाँ टिप्न को जान्छ, जाँदिनँ म। ल खाके रिभ्यू दाइ सानो। बाबा।
मस्त।
बाबु दाइ खोस्टा दे दुईटा। खा। खा। हुन खालन। चटनी बेसी होले बहुते छ। लास्टमा हातै जिन्दाबाद हेछ नि।
नहीं, कस लड़की बना।
मस्त। पानीपुरी गाइस। यो खाइछ पचास मिला। एतना मिलेछ त। एतना मिलेछ नि।
मस्त बनाएको गाइस।
हाँ? उल्लु बन्ने को पापा तोरा?
उल्लू बनाया रे, बैठ, बैठ।
मार, मार, धुसाम धुस दे, धुसाम धुस। धुसा, धुसा मार।
उल्लू बनाया।
ए, गाई। कुन खोल? डिक्की खोल त पापा के त।
तल डिक्की खोलेको छ। नै गर्ने गए। 9 बजिसक्यो साथीहरू, हामीहरू यतिकै पानीपुरी खाएर सुतिरहेको छौँ। कतिखेर कति बेला खाने पत्ता छैन। मम्मीले चाहिँ भक्का खानुभयो, पास्ता खानुभयो, अनि चाउचाउ पकाइदिन्छु भनेको थिएँ। मम्मीले चाउचाउ खानुभएको भए अघि नै पकाइसक्थे होइन। मम्मीले भन्नुभयो होइन मेरो पेट भरिरहेको छ, म खाँदिनँ। सो हामी एकछिनमा खान्छु भनेर भन्दा भन्दै एकछिन एकछिन 9 बजिसक्यो। खाने कि नखाने जानु?
खाने।
र म चाहिँ गएको है पकाउन साथीहरू। यहाँ छ करेन्ट दिन त बुढा, करेन्ट चाउचाउ कतिवटा पकाउनु?
दुईटा।
सब चाउचाउ अन्डा तयार साथीहरू। अब खाएको ल, खाएँ। जति पिरो त्यति टेस्टी लाग्छ हौ। काँटावाला चमच ल्यायो पर्दै नै छ। काँटावाला चमच लिनु पर्यो। क्रिसका सुनेगा गाना? Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भन्न पनि पाइनँ कि भोलि भिडियो कन्टिन्यू गर्छु भनेर। सो आज फेरि कन्टिन्यू गर्दैछु साथीहरू, अनि एज युजुअल किचनबाट। अनि आज चाहिँ म कुन तरकारी पकाउँछु, कुन साग, त्यो तपाईँहरूलाई देखाउँछु ल। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू आफ्नो भाषामा, do comment guys. हामीहरू चाहिँ यता मेरो हस्बेन्डतिरको मोरङमा यसलाई चाहिँ खर्थुवा भन्छ होइन, अनि मेरो माइतमा चाहिँ बथुवा। सो आज खर्थुवा मार, बथुवा मार पकाउँछु। अनि मारको लागि चाहिँ आज राइस कुकरमा भात पकाइनँ, आज चाहिँ हुर्रीमा भात पकाउँछु अनि मार निकाल्छु अनि यसमा ग्रेभी बनाउँछु यसको। सो कसरी पकाउँछु त्यो म तपाईँहरूसँग सेयर पनि गर्ने नै छु। हेर्दै हेर्दै गर्नुहोला भिडियो चाहिँ बिना स्किप गरी है त साथीहरू। खर्थुवा मार, बथुवा मार यस्तो स्वाद हुन्छ नि। उता चाहिँ चिया बनाउँदैछु बुढाको लागि। अनि आजै फेरि मेरो देवरानीले अस्ति जो आएको थियो मेरो घर, उसको घरमा चाहिँ आज भक्का चलिरहेछ, भक्का पार्टी, सो खाना बोलाएको छ। अब आज जाडो यस्तो छ नि, मलाई नुहाउन पनि मन लाग्दैन। यस्तो जाडो साथीहरू, कुन बेला जाडो ल भन्नु त। अनि यस्तो जाडोमा भक्का खाँदैछ, बोलाएको छ। अब हेरौँ के हुन्छ। आजै फेरि हाम्रो हटिया पनि हो, हटिया पनि गर्नै पर्यो। उता सागहरू तरकारीहरू सिद्धिनै आँटिसकेको छ। मेन त टमाटर सिद्धिएर यहाँ जहिले चटनी खाने बानी। अस्ति ल्याएको थिएँ कि मासुमा हालेर, नत्र जबसम्म हटिया आउँछ तबसम्म चाहिँ टिक्छ टमाटर आधा हाफ केजी। तर मासु तासु थियो नि त भक्का पार्टी, अनि मासुमा हालेर सिद्धियो। 1 केजी ल्याएको थिएँ, त्यो पनि सिद्धियो। बिना चटनीको यस्तो क्रेभिङ भइरहेको छ नि, चटनी चटनी। अब आज हटिया हो, के गर्नु गर्नु, हटिया गर्नु कि मेजबानी जानु। ल म चाहिँ अब खाना पकाउन आँटेको ल साथीहरू।
खानेको खाना नै खाना भन्ने हो।
म चाहिँ यो मार पसाउँदा यस्तो गरिनँ भने नि साथीहरू, मलाई खै चित्तै बुझ्दैन, गर्नै पर्छ। यसरी यसरी पसाउँछु कि यसरी सब एक एक थोपा मार निकाल्छु सबै, राम्रै लाग्दैन यस्तो यस्तो गरेर गर्छु म। मेरो स्टाइल हेर्नुभयो, मार पनि निक्लियो गाइस। अब सो भात पकाएँ साथीहरू, यो चाहिँ हाम्रो भात हो, अरुवा भात। अनि यता मम्मीको भात, यो पनि मरपसुवा नै, योबाट पनि मार निकाले। उसना भात, दुई ठाउँ भात। सबभन्दा सुरुमा चाहिँ ला पुग्यो, धेरै नै छ बथुवा हौ, अरू चाहिँ राख्नु पर्यो। सुरुमा चाहिँ यसलाई पकाउनु पर्छ, केही नहालिकन उसिन्नु पर्छ। अरू राख्छु, पुग्छ यति। अब यसलाई चाहिँ छोपेर एकछिन पकाम, उसिनौँ। अब चाहिँ भइसक्यो सायद। यतिको भइसकेपछि यसमा जुन रातो पानी छ यो, यसलाई निकाल्ने, फ्याल्ने। म फ्याल्छु पहिला। अब चाहिँ माड हाल्छु ल। अब यसलाई चाहिँ मजाले चलाउने एकदम, भएन भने त्यो घिर्नी पनि लगाइदिने दालको। सो मैले चाहिँ नुन हालिसकेँ साथीहरू, तपाईँहरूलाई देखाउन पाइनँ, तर यही बेला चाहिँ नुन हाल्नु, एक चिट्की हालेर देखाउँदैछु। हालिसकेँ नुन। म चाहिँ यसमा दलघटनी पनि लगाइदिँदैछु, घिर्नी, अनि एकदम राम्रो लतक्क होस् क्या, त्यही भएर। खर्थौवा मार, अनि यता छ छिमरी, कोबी, बैगन, तीनवटा तरकारी मिक्स। यतिको भइसकेपछि यसलाई चाहिँ बट्टामा खन्याम, अनि त्यसपछि चाहिँ झान्नुपर्छ। अनि झान्नको लागि चाहिँ मैले प्याज, लसुन अनि खोर्सानी। यतिको भइसकेपछि एक चिट्की बेसार हालिदिन्छु। जो यतिको त हरियो हरियो सब्जीमा त हाल्दिनँ, त्यो पनि हालिदिएको। अब चाहिँ गर्राइ उठाउनुपर्छ है, गर्राइ। मस्त स्वाद। बथुवा झोर। मागे, बिहानै बिहानै हेर्नु यहाँ मेरो बच्चाको धन्दा साथीहरू, निकाल त। काम किनी देला बिहानै बिहानै? एकरा कतनो किनी देवा त भात खियाउनु जे हइसिया। देख त। तब कहछे कि मम्मी पापा अमिर छे, नानी गरिब छे।
मम्मी पापा ई किन छे।
अमिर छे तोर मम्मी पापा? बड़का राजे।
तब ई किन छे।
त मेरो खाना पाकिसक्यो साथीहरू। खानामा रहेको छ आज छिमरी, बैगन, अनि कोबी, अनि यता बथुवा, खर्थौवा मार। हामी चाहिँ खाना खाएको ल साथीहरू। खाना खाएर जहिले आगो ताप्ने बानी भएको छ कि, जबसम्म यो सब आगो निभाउँदैन तबसम्म भाँडा मस्काउनु छ। हेर्नु, भाँडा मस्काउँछु। भाँडा मस्काएर अनि पो आगो ताप्नुपर्छ होइन, पहिला म आगै ताप्छु, के गर्नु साथीहरू। बा, यस्तो मिठो घाम उदायो नि साथीहरू अहिले। अब म गएको भाँडा मस्काउन, त्यसपछि नुहाइ धुवाइ गर्छु, अनि कता कता जान्छु थाहा छैन। घाम निक्लिने बित्तिकै साथीहरू यति लुगा हुन्छ नि मेरो, यहाँ हेर्नु, नुहाउँछु प्लस यति लुगाहरू सबै धुनु पर्यो, त्यसपछि नुहाउनु पर्यो। सो म चाहिँ मेरो मेकअप डन भइसक्यो साथीहरू। डन भएको छैन, लिपस्टिक बाँकी छ, गाजल बाँकी छ, सिन्दुर बाँकी छ। सो यतिको गरिसकेपछि अब चाहिँ म लुगा लगाउँछु अनि जान्छु। फोन आइसक्यो मेरो गोतनीको, भन्दैछ सब कुछ पकाइहालेन, कतिखेर आउनुहुन्छ, सब थोक पकाइसके अरे, चिसो चिसो खाना दिन्छु तताएर।
उसलाई त जहाँ एकचोटि भनिदिनुपर्छ कि आउँछु, पुरा तयारी गरेर राख्छ। पहिला फिक्स त हुन देऊ, आउन त देऊ मेजबानलाई, अनि गर्नु होइन, तयारी अवस्थामा हुन्छ। सो भर्खर हामी अब रेडी हुँदैछौँ, अब कतिखेर जान्छौँ। मेरो बुढा चाहिँ उता सानो रेडी छ।
Yes, yes, yes.
So म चाहिँ रेडी भइसकेँ साथीहरू, कुर्ता लगाएको छु आज। यो कुर्ता मैले कहिले लगाएको थिएँ? गिधनिया मेलामा लगाएको थिएँ वैशाखमा, अनि त्यहाँदेखि आज लगाएको। त्यो पनि बिर्सिसकेको थिएँ कुर्ताको बारेमा। हिजो लुगा पट्याउँदै थिएँ उता दराजमा, अनि निक्लियो, ए यो कुर्ता त लगाउनु पर्ने छ मलाई। अनि आज मौका मिल्यो, त्यही भएर आज लगाएको। यता मेरो नानी पनि तयार हुँदैछ, कुर्ता सुरुवाल। नै पसिम पर्छु नि त, नै धोए लगा हमरा आज से। जुत्ता धोइदिएको छु कि साथीहरू, एकहोर पसिम परेन अरे, मन परेन मैले धोएको जुत्ता, त्यही पनि मलाई नै धुन लगाउनुहुन्छ। लुगा सुगा मन पर्छु धोला। नाक त ओहो नै मन परा। हमे नै धोइ दौ होइन कह त कहियो। हामी जाँदैछौँ साथीहरू भक्का खान। यो महिनामा, जाडो महिनामा हामी भक्कै खाँदा खाँदा कता कता जानुपर्छ भक्का खान। जाँदैछौँ साथीहरू। चढा रे ओकरा। मोर आगुम नै बैठ लागे आज, ना त खलखल करछे आगुम बैठ लाग्ने।
जल्दी बैठ।
चल नि जल्दी। कसको बुढा यस्तो हुनुहुन्छ साथीहरू, जानुभन्दा अगाडि बाटोमा रोकेर भोला। बाबु के पापा कुन करछु के? भोला के छ? यस्तो हुनुहुन्छ। बैठे दे हाम्रो। सो, म चाहिँ, हाँ? नाइ। भिडियो बनाएको छु। दही लिन आएको, यता चिप्स। पाहुना जानु पर्यो नि साथीहरू, होइन? अरू के लिन्छु थाहा छैन। हामी चाहिँ दही लिएर जान्छौँ क्या, पाहुना गयो भने। पुगिसक्यौँ सैतानपुर गाउँ। अब गोतनीको घर पुग्न बाँकी, सैतानपुर। पुगिसकेँ साथीहरू गोतनीको घर। मेरो गोतनी छोरा बाहिर के गर्दैछ? सब कुनो पकाएको ठिक। यहाँ हेर्नु है, मेरो गोतनीले मलाई टेक्नोलोजी किनिदियो। अब भक्का झन्झट गर्नु पर्दैन, अब यही साधनले पकाउँछ उसले। अनि म अहिले देखाउँछु भिडियो गरेर तपाईँहरूलाई। अनि एउटा मेरो लागि पनि किनिदियो। So I'm happy, thank you. यो कुन टाइपको मेजबान हो साथीहरू, आफ्नो ल्याइदिएको कोसेली आफै खान्छ, सब बेस आफ्नै किन्छु। बिस्कुट खो गुदी, खो। खो, त्यो ऊ खो, गुदी ऊ खेतु। खो। खो नि त खो। दे तु कि बहिनी दैछे। ए, हमे बाटी नै देउ पर्छु। धन देख्नु नाक त हम बाटी राखिदेन अपना। टेक्नोलोजी झाँपे नै पर्तु। ए, ककरन भिडियोमा देख्नु झाँपी दे।
नै झाँप्छे। त देखा कि नै?
यसरी साथीहरू, टेक्नोलोजी हेर्नु त के के आउँछ।
खतरनाक। जरको फोन करवाइ ना।
एक त बगिया अब मोमोको भाँडोमा।
देखला पाक्छु।
ए, लगले छु त।
पानी
1 मिनट पनि भएन साथीहरू। सजिलो हो कि?
त्यहाँबाट खान लाग्छ नि राति।
हेर्नु है टेक्नोलोजी, तपाईँहरू पनि यदि तपाईँहरूको एरियामा आउँछ भने बेच्न लिइहाल्नु। त बोक्रा नै हम बनाउने जान्नु कि।
हल्का गिला नै बनाए।
सुक्खा।
सुक्खा बनाए। बेसी नै त्यो।
सुरुमा सेराउँदै हल्का।
गिर्दा स्वाद गर्छ।
अब त आरा लगले छु कि।
ताउ हेलो जे दुधले पानी ना खाउनु।
इमर त सब खा ले पाब ना।
घर घर।
सुरुम कति देखला?
हमर मेरा बोल्नु कि उहे तो यहाँ ना भाँडा वाला की नहीं हाल हमर ओकर संग घर एकदम लटाला।
भर्खर चल्लो कि?
जोन दिन किन उहे दिना रुक्ता में भक्का पका खेल।
पकाइ लाल है। ठ्याक्कै फेरि कुनो भी कुकरमा हेछु बर्खा छुमा।
के जान ओकर कते फेरि नै अड्काओ भाँडा भाँडा परी कते।
ओ घरो उन्टोक एकदम।
ई नहीं कर त्यो।
त सब कुकरमा नै हेतु नि त, छुमामा नै हेतु सायद।
हाँ, इने ना पाटली तरिया नहीं हेतु।
हमर बर्खे छै तेरा त छ।
एते इन जमा कते जमा झुमका।
ओतै लाल छ पकाएको।
झुमका में कहिन खेलको भक्का।
एते छै त हम जानबे न करछिन बनावे, हम बकरा नै जाना बना।
हल्का हल्का पानी दिहन।
यसरी नै यस्तो हुन्छ है सेप चाहिँ, जस्तो टेक्नोलोजी आएको सेप। बिस्कुटै खान लाग्छ। सलाद चटनी लगाएर साथमा।
बहुत बगन बदर बदर खाछु आज नाम किने गर्नु आलु सिझाइ देनु बस त एकछिन मात्रै गेल इना पिस्या कान्ने।
टेक्नोलोजी आ भक्का।
बन भक्का बन्छ।
जिनङ रहतो वएह बन लगले आधा मिनट नै लाग्छ। स्वाद फेर एकदम के सुई बोल्छु निकाल्छु देख्ले नि स्वाद एकदम ना सानो लगले लगले पाक्छ। सो अब हामी हाँ एक धै मासु नै दिहान नै खेतो मासु दे तो खाँदैछौँ साथीहरू। टेक्नोलोजी अब भक्का के लाग्छ सानो बबाल मस्त स्वाद छ एकदम न बाबुको स्वाद लाग्लो बटु भक्का। आजकल हाम्रो भक्कै पार्टी। मस्त चपक्या के। यहाँ हेर्नु है मेरो गोतनीको कमाल, हाम्रो लागि व्यवस्था गरेर राखिदिएको छ। यो चाहिँ मेरो बुढाको लागि, यो चाहिँ मेरो लागि अरे एक्सट्रिम। यो चाहिँ भक्का पकाउँदैछ उता। देऊ सानो भरा। उयो लगाउनु हामी जान्छौँ करे त कति मैले। सो हामीले खाना खाइसक्यौँ भक्का मासु। अब चाहिँ जाँदैछु खेसारी टिप्न। उता चाहिँ हाम्रोतिर भएको छैन क्या, मेरो घरतिर खेसारी, अनि यता भइसकेको छ, त्यही भएर टिप्न आएको दुवै दुवै देवरानी जेठानी खेसारी टिप्न आएको हामी।
उमर छु कि त उता म गार।
तोर्सिने थै टोर्ले।
आधा घन्टा टोर्ली।
अब खेसारी टिप्छु। उमर हेला छ फेर हमर उ लहर दिस उते खुवा नि एक छाक। सुरु सुरुमा नै टोर्दैछु जे हमर सिनके त अखने यहाँ हेर्नु है साथीहरू, जुका कति फेन लगा ठेङ्गी देखला ठेङ्गी लाग्ला तोर सिन भल्ला।
देखला। इने इने गर्छ ठेङ्गी।
हमर कते हाँ दिदी नै जेतो बाबु हम घर जेछुन। अच्छा नै जिउ फेरो थाल नै लार पापा।
नै बैठे तो बाइकमा। ए रुवा लगाइए लल्की कि। तहु लेटला?
नै।
न उटा के नै लेटल कि, इटा कते से लेटल कि ना? बाई गुदी। मेजबानी हानको? जे छुन। बाई। ए बा। कान या? नै कान हानको? हम फेर हो। ल, बाई। इहान त हूँ फेर। चल बाबु।
फेर इहान।
इहान मेजबान। सो, अब हामी गएको साथीहरू घर। इटा बच्चा त। ल, जे छुन, इहान मेजबान। सो, आज चाहिँ हटिया गर्न पाइनँ, त्यही भएर बाटोमा हटिया गर्दैछु। बाटोमा हटिया लागेको छ नि त साथीहरू, त्यही भएर। ले, यी दुइटा नाप त कतना हेतो। टमाटर लिए चटनी खान, अनि कोबी। हेलो, आधा किलो। सो, हामी चाहिँ घर पुगिसक्यौँ साथीहरू, धुलै धुलो हेर्नु न बाटोमा। अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला नि। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys. या सानो बाई कहिदे।
Good night, bye.
Bye guys.